हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने चैत्र महिनाको 29 गते रहेको छ, यानि कोकाहा कन्सर्ट चाहिँ नि च्यारिटी शो आज बेलुका हुँदैछ। यति बेला तपाईँले दृश्य देखिराख्नु भएको छ। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 12 स्थित यो पब्लिक हाई स्कुलको प्राङ्गण हो र यो स्कुल तपाईँले यतापट्टि देखिराख्नु भएको छ। यो प्राङ्गणमा आज हामी यहाँनिर हाम्रो कोका पार्ट 2 को च्यारिटी शो कन्सर्ट जो हुँदैछ त्यसका लागि चाहिँ आज सम्पूर्ण स्टेजको सेटअपहरू लगभग भइरहेको छ र हाम्रो भोलिन्टियर साथीहरू लगायत यो चाहिँ भनौँ न स्टेज बनाउने टिमका साथीहरू रहनुभएको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई आज बेलुकी उपस्थिति रहेर आजको प्रोग्राम सभ्यताका साथमा, भव्यताका साथमा, यहाँहरूको गरिमामय उपस्थितिका साथमा सफल पार्नुपर्छ भन्नका लागि पनि म यहाँहरूलाई आइदिनका लागि पनि आह्वान गर्दछु। यो विकासे काममा विकास गर्नका लागि हामीले गरेका कामहरू कुनै व्यक्ति विशेषले आफ्नो फाइदाका लागि गरेको भन्दा पनि यहाँनिर सबैका लागि सधैँका लागि होस् भन्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू पनि उपस्थिति रहनुहुनेछ। त्यो तपाईँहरूलाई जानकारी भइसकेको छ पक्कै पनि, र उहाँहरूले पनि आज यो गर्नुहुने प्रस्तुतिमा उहाँहरूको श्रमदान रहनेछ, जो धरानका विकासका लागि र धरान यो देशको एउटा चाहिँ अभिन्न अङ्ग हो र चाहिँ यहाँबाट विकासका कामहरू कसरी गर्नुपर्छ भन्ने एउटा नमुनाको रूपमा तपाईँले देख्दै आउनुभएको छ। कोका पार्ट 1 सफल हुँदा पनि त्यति बेला नै च्यारिटी शो गरिएको थियो। भव्यताका साथ र सभ्यताका साथमा एकदमै राम्रो तरिकाले चाहिँ हाम्रो त्यो च्यारिटी शो राम्रो भएको थियो र त्यहाँबाट चाहिँ भनेको रकम पनि राम्ररी नै उठेको थियो। त्यसै गरी सुम्निमा पारुङ साँझहरूले झन् ऐतिहासिक एउटा हिस्ट्री नै ब्रेक गरेको थियो र धरानमा यो खालको कन्सर्ट, त्यही पनि धरानमा थुप्रै कलाकारहरू उपस्थिति रहेका छन्, थुप्रै कलाकारहरू जन्मिएका छन् र यो रङ्गकर्मीदेखि लिएर यहाँनिर के अरे गीत सङ्गीतमा लाग्ने थुप्रै कलाकारहरू छन्। नाम त अब सबैको लिन सकिँदैन, तर सबिन राई जस्ता, प्रश्न शाक्य जस्ता र यसै गरी चाहिँ दीपक लिम्बू पनि लगभग यहाँकै हुनुहुन्छ भने अझै लिजेन्ड पर्सनालिटी हुनुहुन्छ दीप श्रेष्ठ लगायतका थुप्रै थुप्रै हुनुहुन्छ। त्यो ठाउँ भएको हुनाले पनि साङ्गीतिक माहौलमा सबैजना रमाउने नै छन् र धरानले साँच्चै नै एउटा गीत सङ्गीतलाई चाहिँ नेपाली गीत सङ्गीतको आकाशमा एउटा मुख्य भूमिकाको रूपमा छ भन्दा पनि फरक पर्दैन। र यसरी चाहिँ आज उपस्थित रहेर यो कार्यक्रमलाई सफल पार्नुपर्छ र आज हामी मिड नाइटसम्म कति बेलासम्म कार्यक्रममा रहनेछौँ र त्यसको तयारीमा यति बेला तपाईँले देखिराख्नु भएको छ भने भोलि बिहान यहाँनिर भएका फोहोरहरू टिपेर सफा गर्ने काम गरिनेछ भने 8-9 बजी फेरि हाम्रो कोका पाइपलाइन पार्ट 2 को पानी ट्याङ्कमा खसालिने र त्यहाँनिर चाहिँ भनेको रातभरिको अनिदो अथवा थकानहरूलाई मेट्नका लागि त्यहाँ सम्पूर्ण कलाकारहरूको साथमा सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण दाता, श्रमदाता सबैका साथमा चाहिँ त्यहाँनिर सेलिब्रेसन गरिनेछ र त्यो सेलिब्रेसनले हामी नुहाउनेछौँ, पखालिनेछौँ र के अरे त्यहाँ रमाइलो पनि गर्नेछौँ। त्यहाँ पनि भेट हुनुपर्छ। र अस्ति नै हामीले पकुवामा सेलिब्रेसन गरेका थियौँ। पकुवामा सेलिब्रेसन गर्नका खास कारण चाहिँ हाम्रो धरान उपमहानगरपालिकाले श्रमदानको माध्यमद्वारा पाइपलाइनको सुरुको काम गरेको भनेको नि पकुवा खोलाको पानी 28 दिनमा झार्न सफल भएका थियौँ र हरेक वर्ष त्यहाँनिर हामी सेलिब्रेसन गर्ने गर्दछौँ एनिभर्सरीको रूपमा भने कोका पाटन पनि हामीले त्यही विशेष भएको कारणले गर्दा त्यहाँनिर सेलिब्रेसन गरेका थियौँ र त्यही सिलसिलामा पार्ट 2 को पनि अस्ति हामीले के अरे सेलिब्रेसन गरेका हौँ। भने अब चाहिँ भने यहाँ फाइनल हाम्रो ट्याङ्कमा ल्याउनको लागि केही बाँकी थियो, त्यसको पनि सम्पूर्ण सेटअपहरू हामीले गरिसकेका छौँ, मिलाइसकेका छौँ र भोलि हामी त्यहाँनिर एउटा विधिवत रूपमा चाहिँ त्यहाँ पानी झार्नेछौँ, खसाल्नेछौँ र तपाईँहरू पनि त्यहाँ उपस्थित रह्यो यो खुसीको काममा र यो हर्ष उल्लासको काममा समयमा तपाईँहरूको पनि उपस्थिति रहनुपर्छ है भनेर म तपाईँहरूलाई निम्तो पनि गर्न चाहन्छु। तपाईँ सम्पूर्ण देश विदेशमा रहेर नेपाललाई माया गर्ने, नेपाली जाति, नेपाली भाषी र नेपालको हित र नेपालको विकास हेर्न चाहने र भावी सन्तानहरूलाई प्रवासतिर पठाउनुभन्दा पनि यही देशमा केही गरेर बस्ने र यही देशको प्रगति उन्नतिमा अगाडि बढ्ने र एउटा पिलरको रूपमा चाहिँ बनाउन चाहने सपना देख्नुभएका तपाईँ सम्पूर्ण मानवज्यूहरूको एउटा साथ सहयोग छ। ती साथ सहयोगहरूप्रति हामी जहिले पनि नमन छौँ। हामीले आफ्नो तह र तब्काबाट सकेको जति साथ सहयोग गर्दै हामीले पनि यहाँका कामहरूलाई अगाडि बढाइरहेको छौँ र व्यक्तिगत तर्फबाट भन्नुपर्दा मैले पनि मेरो बेस्ट दिने कोसिस गरिरहेको छु। त्यसै गरी सयौँ हजारौँ महानुभावज्यूहरूले पनि आफ्नो बेस्ट दिने कोसिस गरिराख्ने भएको छ र यसरी हाम्रो कार्यक्रम हुँदैछ र त्यसमा तपाईँ सम्पूर्ण महानुभावज्यूहरू पनि उपस्थित रहिदिन हुनका लागि र कार्यक्रमलाई भव्यताका साथ सभ्यताका साथ सफल पार्नका लागि तपाईँ हाम्रै जिम्मेवारी भन्दै जिम्मेवारी बोध गरेर आइदिनका लागि विशेष अनुरोध गर्दछु।